सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पूर्ण पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 41औं अंक हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा चालु आर्थिक वर्षका विकास योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकाससँगै योजनाको गुणस्तर कायम गर्न अनुगमन संयन्त्रको सक्रियता, विकास निर्माणका काम समयमै सम्पन्न गराउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष कुलबहादुर बस्नेतसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शंकर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिका बाम्ती भण्डारमा हावाहुरीसहित आएको चक्रिय भुमरीले स्थानीय बस्तीमा क्षति पुर्याएको छ। गत आइतबार अपराह्न 4 बजेतिर आएको चक्रिय भुमरीका कारण स्थानीयवासीको घर, भान्साघर, शौचालयको छाना तथा कृषिको टनेल उडाएर क्षति गरेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। हावाहुरीका कारण वन तथा सडक आसपासमा रुख भाँचिने र उखलिने समेत भएका छन्। स्थानीय जलथले टोलमा 2 घर र गजान भन्ने गाउँमा एक घरमा क्षति भएको उमाकुण्ड गाउँपालिका 2 बाम्ती भण्डारका वडा अध्यक्ष खम्मध्वज बस्नेतले जानकारी दिनुभयो। हावाहुरीले विभिन्न टोल र बस्तीमा गरी लाखौंको क्षति भएको वडा अध्यक्ष बस्नेतको भनाइ छ। घटनाको जानकारी अनुसार प्रहरी चौकी बाम्तीबाट प्रहरी सहायक निरीक्षक मुक्तिनाथ खरेलको कमान्डमा प्रहरी परिचालन गरेको थियो। रामेछापको उमाकुण्ड गाउँपालिकाले चालु आर्थिक वर्ष 82-83 लक्ष्यको 70% भन्दा बढी आन्तरिक आम्दानी राजस्व सङ्कलन गर्न सफल भएको छ। 7वटा वडा रहेको गाउँपालिकाले यस आर्थिक वर्षका लागि 75,29,500 रुपियाँ आन्तरिक आम्दानी हुने लक्ष्य निर्धारण गरेको थियो। गाउँपालिकाका राजस्व शाखा प्रमुख चन्द्र खातीका अनुसार हालसम्म 52,76,511 रुपियाँ राजस्व सङ्कलन भइसकेको छ, जुन लक्ष्यको 70.07% हो। उहाँले गाउँपालिकाका विभिन्न नाकाबाट अपेक्षित राजस्व सङ्कलन हुन नसकेको बताउनुभयो। साथै केही सिफारिस तथा सेवामा नागरिक स्तरबाट दस्तुर लिएको गुनासो बढेपछि त्यसको असरले पनि राजस्व सङ्कलन कम भएको उहाँको भनाइ छ। यद्यपि चुनौतीका बीच पनि गाउँपालिकाले लक्ष्य अनुसारको राजस्व सङ्कलनलाई निरन्तरता दिँदै आएको छ।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 विकास निर्माण, सेवा प्रवाह र आधारभूत पूर्वाधार विस्तारका हिसाबले पछिल्ला वर्षहरूमा सक्रिय रूपमा अघि बढिरहेको वडा मानिन्छ। चालु आर्थिक वर्षमा वडा कार्यालयले सडक स्तर उन्नति, खानेपानी व्यवस्थापन, शिक्षा र स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। गाउँ बस्तीमा सडक पहुँच विस्तारसँगै विद्यालय र स्वास्थ्य संस्थाको सेवा प्रभावकारी बनाउने प्रयास भइरहेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएका छन् भने स्वास्थ्य सेवाको पहुँच विस्तारमा पनि वडा सक्रिय देखिन्छ। खानेपानी समस्यालाई समाधान गर्न नयाँ योजना पनि अघि बढाइएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा चालु आर्थिक वर्षका विकास योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधार विकाससँगै योजनाको गुणस्तर कायम गर्न अनुगमन संयन्त्रको सक्रियता, विकास निर्माणका काम समयमै सम्पन्न गराउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष कुलबहादुर बस्नेतसँग गरिएको यो कुराकानी।
पूर्वाधारपट्टिका काम चाहिँ हजुरको सबै समापन भइसकेका छन्। अनि अहिले अब यो कृषिपट्टिको काम, कृषि र पशुपट्टिको काम चाहिँ अलिकति अब यो मुख्य गरेर बिरुवापातहरू, अलैँची खेती यताउताका कामहरू चाहिँ अलिकति बाँकीहरू रहेका छन्। अब तिनको पनि बिरुवा रोप्नेहरू सिजनहरू चलिरहेको हिसाबले अब समयमै सकिन्छ ती कार्यक्रम।
हजुर, भनेपछि यो वर्ष हाम्रो वडाले विशेष गरी यो असारे विकासको कुरा जुन एउटा मानसिकताबाट उठ्न सकेन भन्ने खालको प्रश्नहरूको चाहिँ सामना गर्नु पर्दैन यो पटक हाम्रा योजना कार्यक्रम समयमै।
पर्दैन हजुर, पर्दैन। पूर्वाधारको त सबै सिद्धिसक्यो नि हजुरको।
हजुर, अब यो विशेष गरी यहाँको वडामा हुने यो विकास निर्माणको काम लगायत अरू काम पनि छन्, यसको गुणस्तरीयताको हिसाबले समयमै सम्पन्न गर्नका लागि अब अनुगमन संयन्त्रहरू पनि निर्माण छ, जस्तो वडा तहमा, पालिका तहमा ती अनुगमन संयन्त्रहरूको परिचालनको अवस्था कस्तो छ, त्यो गुणस्तरीयता कायम गर्नका लागि ती अनुगमन संयन्त्रहरूले कसरी प्रभावकारी रूपमा काम गरिराखेको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न हजुर।
अब यो अनुगमनको विषयमा चाहिँ हजुरको के छ भने पहिलादेखि जुन यो केन्द्रतिरबाट आएको आयोजनाहरू, मुख्य गरेर यो नेपाल सरकारका ठुला ठुला गौरवका आयोजनाहरू, यी पुलहरू, यस्तो यस्तो कुराहरूमा चाहिँ अब हामीलाई त्यति टेरपुछार लगाएनन्। स्थानीय जनप्रतिनिधिहरूको गुनासोहरू, कुराहरू नसुन्ने, उहाँहरूको इन्जिनियरहरू छुट्टै उतैबाट आउनुभएको हुँदो रहेछ। अब हामीले केही कुराकानीहरू उठाउँदा पनि बरु 2-4 दिन काम नगर्ने होइन, अनि त्यसपछि यहाँ राय सल्लाहहरू नलिकन काम अगाडि बढाउने, त्यो हिसाबमा पनि अब हाम्रो एउटा तल चाहिँ प्रदेश नम्बर बागमती प्रदेश र कोशी प्रदेशको सिमानामा बनिरहेको पुलमा होइन, अलिअलि हामीले पहिला गुनासोहरू राख्यौँ, सामान्य हामीले चित्त नबुझेका कुराहरू जस्तै बालुवाहरूको विषयमा।
हजुर।
अब ती विषयहरूमा अलिअलि हामीले गुनासो राख्दा दुई चार दिन काम नहुने, अनि त्यसभन्दा पछाडि फेरि हुने, अनि सधैँ हामी गोठालो लागेर लाग्न पनि नसकिने, अनि काम गर्ने मजदुर चाहिँ हजुरको 24 घन्टा काम गर्ने। त्यो कस्तो भने अब त्यो दुईटा तिनवटा टिम बनाएर चाहिँ हजुरको अब उहाँहरूको बस्ने सुत्ने काम हुँदो रहेछ। हजुरको एक टिमले दिउँसो काम गऱ्यो भने एक टिमले अर्को टिमले राति काम गर्ने, अनि हामी स्थानीय जनप्रतिनिधिहरू, हाम्रा स्थानीय कर्मचारीहरू अब रात दिनै त्यहाँ गएर खट्न पनि त गाह्रो छ नि त, अब काम गर्न अब यहाँ अफिस पनि गर्नै पर्यो होइन। त्यो हिसाबले हामीलाई अलिकति चित्त दुखाइ, स्थानीय जनप्रतिनिधिहरूलाई चित्त दुखाइ चाहिँ अब हाम्रो अलिकति त्यहाँनिर हो। नत्र भनेदेखि चाहिँ अहिले गाउँपालिकाभित्र चलिरहेका यी प्रदेशबाट आएका आयोजनाहरू, यी जुन अहिले हामी वडा कार्यालयले हजुरको जुन कार्य सम्पन्न भयो भनेर जब हामीले एउटा सिफारिस दिने अनि त्यहाँबाट भुक्तानी हुने प्रकृतिका योजनाहरू चाहिँ हामीले एकदम लेखाजोखा गरेर अब प्रक्रिया त्यसलाई पुर्याएर सार्वजनिक सुनवाईदेखि लगेर सबै कुराहरू वडावासीहरूको गुनासादेखि के छन् कसो छन्, काम पुरा भएका नभएका, र अर्का कुरा इन्जिनियर साहबहरूले पनि अब बिल भरपाई त्यो हिसाबले गर्ने गरी हामीले जुन वडाले कार्य सम्पन्न भयो भनेर दिन मिल्ने हिसाबका योजनाहरू चाहिँ हामीले एकदम अनुगमनमा कहीँबाट कन्जुसाइ अनुगमन हजुरको अब उपभोक्ता स्तरीय एउटा अनुगमन समिति हुन्छ, वडा स्तरीय अर्को भयो, पालिका स्तरीय अर्को भयो भने ती तिनवटा किसिमको त अनुगमन समिति मात्रै हुने भयो होइन। त्यसो भएर चाहिँ त्यतिले मात्र नपुग्ने भएर बिल भरपाई बनाउने अब त्यहाँ निकाय छुट्टै हुनुहुन्छ, कर्मचारीको तर्फबाट गर्नुपर्ने कुराहरू होइन। त्यो भएपछि अब त्यो विकास निर्माणमा चाहिँ त्यो कमसल काम अब भनौँ न हजुरको त्यो चाहिँ छैन, गुणस्तरीय नै छ हजुरको। जति छ होला अब 1 लाखको काम कम होला, 20 लाखको काम अलिकति बढी होला होइन, कामको क्वान्टिटीको हिसाबले।
हजुर।
तर जे जस्तो भए पनि बजेट सानो भन्ने बित्तिकै त्यसलाई चाहिँ कामै त्यत्तिकै पूर्वार गरेर त्यस्तो गरी अगाडि बढाउने काम चाहिँ भएको छैन।
हजुर।
त्यसमा चाहिँ खाँटी देखिने काम केही समय पछाडिसम्म पनि रहने गरी नै संरचनाहरू निर्माण भएका छन्।
हजुर, अब यो उपभोक्ता समिति मार्फत यो सम्पन्न हुनुपर्ने योजनाहरू छन्, ती योजनाहरूमा चाहिँ जस्तो चुनौतीहरू पनि देखिन थाले पछिल्लो समय। सुरुमा त उपभोक्ता समिति गठनमा पनि समस्या देखिन थाले, त्यसपछि अलिकति उपभोक्ता समिति जुन जिम्मेवार हुनुपर्ने, जुन खालको उहाँहरूले अपनत्व ग्रहण गर्नुपर्ने, त्यस्ता कुरामा पनि अब समस्या हुन थाले भनेर अन्य पालिकाका विभिन्न वडाका चाहिँ जनप्रतिनिधिहरूको गुनासो पनि बिस्तारै आउन थालेको अवस्था छ। हाम्रो वडामा चाहिँ के छ सर यसको अवस्था?
अब त्यत्रो ठुलो ठुलो आयोजनाहरू छैन सर। अब यो जुन 2-4 लाख 5-7 लाख, अब एउटा 10 लाख जतिको छ हाम्रो समिति गठनबाट हुनुपर्ने आयोजना।
हजुर।
अब अहिले चाहिँ त्यो किसिमको समस्या आइहालेको छैन। अब उहाँहरूले मेसिन प्रयोग गरेर त्यो किसिमको कामहरू अब गाउँपालिकाले गर्न दिएको छैन, हामीले दिएको छैनौँ, त्यो सम्झौताहरू नगरेपछि कामै हुने कुरा भएन होइन। अब अहिले भइराखेका आयोजनाहरूको मजदुरहरू नै प्रयोग गरेर काम गर्ने कुरामा चाहिँ उहाँहरू नै अब भेला राख्छौँ हामीले। भेला राखिसकेपछि समिति अब भेलाले नै अलिकति काम गर्न सक्ने खालको मान्छेहरूलाई त्यहाँनिर पदाधिकारी बनाएर त्यो हिसाबले काम गर्ने हो। त्यो कामहरू उहाँहरू समितिमा बस्ने नबस्ने सबै मिलेर गर्नुहुन्छ। त्यो भएपछि समस्या चाहिँ तत्काल आइहालेको जस्तो चाहिँ देखिएको छैन हजुरको।
हजुर, अब अलिकति यो शिक्षा क्षेत्रको कुरा गरौँ न सर। जस्तो अब सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि वडाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ, समग्रमा यहाँको वडाको शैक्षिक अवस्था कस्तो छ, विद्यालयहरू के कति छन्, विद्यार्थीका सङ्ख्याका कुराहरू, गुणस्तरीयताका कुरा पनि जोडिन्छ होइन, यी कुराहरूको चाहिँ हाम्रो प्रयास के कस्तो छ यसबारे पनि भनिदिनुहोस् न सर।
शिक्षामा हजुरको अहिले एउटा हिसाबले सन्तोषजनकै जस्तो छ। अब विद्यार्थीहरू अलिक कम, अब शिक्षक शिक्षिकाहरू त हुँदै नै हुनुहुन्छ। अब अलिकति उकालो ओह्रालो बढी भएको कारणले बालमैत्री सानो सानो कक्षामा पढ्ने विद्यार्थीहरूलाई चाहिँ हिँड्न अलिकति टाढा भएको कारणले 2 जना 3 जना 4 जना मात्रै विद्यार्थीहरू रोएर पनि विद्यालय खोलेर बस्नुपर्ने अवस्था छ।
हजुर।
अब त्यसलाई अलिकति त्यहाँको मावि निमावि विद्यालयमा ल्याउनको लागि तिनीहरू 2 घन्टासम्म हिँड्नुपर्छ। अब आधी घन्टाभन्दा बढी विद्यार्थीलाई हिँड्न दिनु हुँदैन भनेको छ होइन।
हजुर।
अनि त्यसो भएपछि विद्यार्थीहरूको गुणस्तर चाहिँ अब राम्रो हुनुपर्ने हो। अब राम्रो भएको जस्तो पनि हामीले पाएका छौँ। अब भौतिक संरचनाको हिसाबले त अब धेरै नै अब यो भूकम्प पछाडिको पुनर्निर्माणमै सबै कुराहरू भइसकेको छ होइन। अब सामान्य घेराबारहरू अलिअलि यताउता व्यवस्थापन अलिअलि बाँकी रहे पनि अब धेरैभन्दा धेरै कामहरू चाहिँ अब सकिसकेको छ। अब विद्यार्थीहरूको गुणस्तरको हिसाबले चाहिँ अहिले हाम्रो गाउँमा चाहिँ समस्या एउटा चाहिँ समस्या के छ भन्दाखेरि विद्या जस्तो हाम्रो वडातिर, छिमेकी वडातिर जस्तो यो इङ्ग्लिस विषयको शिक्षक, गणित विषयको शिक्षकहरू चाहिँ हजुरको अलिकति पाउन गाह्रो क्या, यहाँ नजिक पाउन गाह्रो। अनि जुन गाउँपालिकाले केही समय अगाडि चाहिँ अब विद्यार्थीबाट फी उठाएर अपुग कोटाहरू चाहिँ तपाईँको त्यहाँ थप व्यवस्थापन गरेको थियो विद्यालयले भने अहिले चाहिँ अब कतिजना शिक्षकको आवश्यकता हुन्छ, पालिकाले गाउँपालिकाले नै अब गाउँपालिकाको अनुदानबाट कर्मचारीको व्यवस्थापन, शिक्षक शिक्षिकाको व्यवस्थापन चाहिँ गाउँपालिकाले गरेको छ होइन, गरेका छौँ हामी।
हजुर।
अनि त्यसमा पनि अहिले अलिकति खर्चको समस्या चाहिँ हजुरको के छ भने ठ्याक्कै अब अहिले हाम्रो सरस्वती माध्यमिक विद्यालयमै नै भन्नुपर्दा एक दुईजना शिक्षकहरू त्यहाँ हुनुहुन्न। अब निकै टाढाबाट आएको सरहरू त हुनुहुन्थ्यो, उहाँहरूले काम गरुन्जेल राम्रोसँग काम पनि गर्नुभयो। हुन त अब शैक्षिक सत्र भर्खरबाट सुरु भएको कारणले पनि अब हुनसक्छ। अनि उहाँहरू चाहिँ अब यो आउने जाने बाटो टाढा भएर हो कि अब के हिसाबले हो कि अब उहाँहरू अब 2-4 महिना, वर्ष 2 वर्ष, 2-3 वर्ष जागिर खाइसकेपछि हजुरको के उहाँहरूले अर्को ठाउँ अब नजिकै सदरमुकाम आसपास नै उहाँहरूले परीक्षा दिएर उतै नाम निकाल्नु हुँदो रहेछ। अब शिक्षकहरूलाई त अब हामीले त अब लामो समयको बिदा त दिने कुरा भएन नि त। अब उहाँहरूले जति 2-4 दिन जति पाउने उहाँहरूको छ त्यो हिसाबले मात्र हामीले गर्न खोजेको हो। त्यो हिसाबले अलिकति जटिल, अलिकति ठुल्ठुलो विषयहरूको शिक्षकहरू चाहिँ हामीले यहाँनिर उत्पादन गर्न नसकेको हिसाबले हो कि अब के हिसाबले हो, अलिकति त्यसमा चाहिँ अब जति समय पढाइ हुनुपर्थ्यो त्यसमा 1-2 महिना चाहिँ यताउता शिक्षक खोज खबरको लागि सूचना निकाल्दा निकाल्दै पनि समय गएको अवस्था।
हजुर।
त्यो चाहिँ हाम्रो समस्या पछिसम्म नै रहने भयो क्या।
अब यो जस्तो यहाँले भन्नुभयो अब शिक्षकको समस्याको कुरा, विद्यार्थीहरू एकदमै कम हुने कुरा, किनभने गाउँमा ग्रामीण क्षेत्रमा अब मानिसहरूको बसोबास नै कम हुँदै गएको, योबाट यहाँको वडा अथवा यहाँको पालिका पनि अछुतो त रहेन। अब फेरि यही माथि विशेष गरी शैक्षिक सत्र ढिलो सुरु हुने, त्यसमाथि फेरि 2 दिन यो सार्वजनिक बिदाले गर्दाखेरि आइतबार पनि बिदा दिनु पर्दाखेरि त्यसले चाहिँ अब विभिन्न क्षेत्रहरूमा जनप्रतिनिधि आफैले पनि शिक्षा क्षेत्रमा अलिकति विद्यार्थीहरूलाई चाहिँ समस्या होला, विद्यालयले चाहिँ आफ्नो पाठ्यक्रमहरू चाहिँ पुरा गर्न पनि समस्या होला भन्ने हिसाबले पनि भइराखेको अवस्था छ। अब सदरमुकाममै मन्थली नगरपालिकाकै कुरा गर्ने हो भने यहाँ निजी विद्यालयहरूले आइतबार पनि अहिलेसम्म सञ्चालन गरिराखेकै अवस्था छ। विशेष गरी यी कुराहरूमा चाहिँ यहाँहरूले कतिको छलफल गरिरहनु भएको छ, विद्यालयहरू के भन्छ, पालिका शिक्षा शाखाले यसको लागि के गरिरहेछ, जनप्रतिनिधिको वेबाट भन्नुपर्दा चाहिँ यो विषयमा चाहिँ यहाँहरू कसरी के गरी योजना बनाउँदै हुनुहुन्छ, के छ यसबारे पनि भनिदिनुहोस् न सर।
अब यो आइतबारको विषयले चाहिँ प्रत्यक्ष रूपमा असर चाहिँ हजुरको यो शिक्षा र स्वास्थ्यमा परेको पाइन्छ। अब वडा कार्यालयहरूमा त अब जसरी नै खट्नुपर्ने गर्नुपर्ने कामहरू वडामा अब सिधै देखिने खालको काम पनि हुँदैन। अब कतिपय ठाउँमा विशेष गरेर हामी अब जनप्रतिनिधिहरू भनेको त अब बिदाको के कुरा भएर 24 घन्टामा 24 घन्टा नै कोही बेला खट्नुपर्ने अवस्था पनि आउन सक्छ।
एक्ज्याक्टली।
अब यो शिक्षा र स्वास्थ्यमा चाहिँ हजुरको जब दुई दुई दिन बिदाले गर्दाखेरि अब समस्या चाहिँ त्यहाँनिर ठुलै नै छ होइन। अब यसको लागि चाहिँ हजुरको केही छलफल भएको जस्तो हामीले पाएका छैनौँ गाउँपालिकामा पनि, किनकि अब सङ्घीय सरकारले अब यो किसिमको नीति ल्याइदिइसकेपछि अब सरकारभन्दा माथि अब होइन, सङ्घीय सरकारभन्दा माथि अब हामी हुने कुरा नै रहेन। अब यो लामो समय नै यो कुरा हुँदा त अब ठाउँ ठाउँबाट यो समस्याको रूपमा पैदा भएर यसको एउटा छलफल बहस पनि हुन सक्ला। अब तत्कालको लागि चाहिँ अब शिक्षा र स्वास्थ्यमा असर परेको चाहिँ हामीले याद पाएका छौँ, तर पनि अब यो विषयमा ठोस छलफल चाहिँ हामीले गरिहालेका छैनौँ। अब यसलाई छलफलको रूपमा गर्नु पनि पर्ने अवस्था आएको छ।
हजुर। अब यो यहाँहरू त यो स्थानीय बालमैत्री स्थानीय शासनयुक्त यो पालिका बनाउनका लागि पनि यहाँहरू लागिराख्नु भएको छ, प्रतिबद्धता जाहेर भएर यहाँहरू यो अभियान पनि सञ्चालन गर्नुभएको छ। अब 51वटा सूचक मध्ये धेरै सूचकहरू त यो शिक्षा र स्वास्थ्यसँग जोडिन्छ, स्वास्थ्य भन्दा पनि शिक्षामा धेरै कुराहरू यो सूचक केन्द्रित रहन्छ। यसलाई ध्यानमा राखेर चाहिँ यो विद्यालय क्षेत्र अथवा शिक्षा क्षेत्रमा चाहिँ कसरी के कसरी योजनाहरू बनाइराखेको छ वडा तहबाटै? सुरुमा त वडा नै पहिला घोषणा हुनु पर्यो, त्यसपछि पालिका भएर जाने हुन्छ।
हो,
त्यसरी यसमा चाहिँ यहाँहरू कसरी लागिराख्नु भएको छ यसबारे पनि भनिदिनुहोस् न सर।
हाम्रो अब यो मुख्य गरेर यो फागुन महिनामा चाहिँ हजुरको बालमैत्री घोषणा गर्ने उमाकुण्ड गाउँपालिकाको एउटा चाहिँ योजना छ। त्यसको लागि जिम्मेवारी व्यक्तिहरू सबै बसेर अब हामीले निष्कर्ष निकालेका छौँ, निर्णय नै गरेका छौँ र त्यसमा बालमैत्रीको छुट्टा छुट्टै कार्यक्रमहरू पनि हाम्रो भइरहेको छ। एकदम त्यो कार्यक्रमले चाहिँ एकदम धेरै नै त्यो कार्यक्रमलाई चाहिँ हामीले पहिलो प्राथमिकता नै दिएका छौँ। अब फागुनमा जसरी पनि हजुरको अब बालमैत्री घोषणा गर्ने नै हो, स्थानीय बालमैत्री घोषणा होइन।
हजुर।
त्यसको लागि हाम्रो अब बजेटको हिसाबले हरेक हिसाबले हामीले यो कार्यक्रमलाई चाहिँ हामीले पहिलो प्राथमिकता नै राखेर काम गर्ने हामीले प्रतिबद्धता गरेका छौँ। किनभने बाल विकासको, बालबालिकाको विकास भएपछि मात्रै अरू अन्य सबै कुराहरूको चाहिँ विकास हुने हो होइन। भोलि राम्रा खालका नेता उत्पादन गर्न पनि, राम्रा खालका कर्मचारी उत्पादन गर्न पनि, राम्रो जे गर्नु पनि हजुरको अब बालबालिकाबाटै आउनु पर्यो नि त होइन त हजुर।
हो, एक्ज्याक्टली।
अनि त्यसो भइसकेपछि बालबालिकालाई चाहिँ हाम्रो पहिलो प्राथमिकता नै छ। अब जसरी फागुनमा हामीले बालमैत्री घोषणा गर्ने एउटा निर्णय गरेका छौँ, त्यसको लागि हामीले बजेटहरू पूर्वाधारको हिसाबले अरू बालबालिकाको लागि गर्नुपर्ने के के कुराहरूले हो, त्यसको लागि चाहिँ हामीले कुनै पनि कन्जुसाइ नगरिकन अब सातैवटा वडाले यसमा चाहिँ अब लागि परेकै छ हजुर।
हजुर, अब तोकिएको समयभित्र यो घोषणा हुने सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ यसका लागि चाहिँ?
अब यो चाहिँ अब मुख्य गरेर स्थानीय निर्वाचन कुन बेला हुन्छ पछिल्लो साल होइन।
हजुर।
अब मानिलिउँ फागुनतिरै भइदियो, फागुन चैत त्यस्तै त्यस्तै समयमा भइदिने भयो भने त त्योभन्दा केही समय अगाडि आचार संहिता लाग्ने, के के लाग्ने, कसो कसो गर्ने पनि हुन सक्ला। नत्र भनेदेखि त अब तोकिएको समयमा जसरी पनि हुनै पर्ने हो, हुन्छ नै।
अब यो स्वास्थ्य क्षेत्रको कुरा गरौँ न सर, जस्तो अब वडा तहकोमा स्वास्थ्य सेवाको प्रवाहको अवस्था कस्तो छ, स्वास्थ्य संस्थाको भौतिक पूर्वाधारको कुरा गरौँ, त्यहाँ जनशक्तिहरूको व्यवस्थापनको कुरा गरौँ होइन। अब पछिल्लो समय विशेष गरी अब यो हाम्रो समुदायमा चाहिँ यो सर्ने भन्दा नि नसर्ने रोगहरूको चाहिँ एकदम व्यापक रूपमा चाहिँ यसको प्रभावहरू यो समस्याकै रूपमा आइराखेको छ, जो एउटा स्वास्थ्य क्षेत्रको चुनौतीपूर्ण रूपमै यो लिइराखेको अवस्था छ। यस्ता कुराहरूलाई ध्यानमा राखेर हामी के गर्दैछौँ यसबारे पनि जानकारी गराइदिनुहोस् न सर।
हजुरको यो स्वास्थ्य क्षेत्रमा पनि अब यो विभिन्न आमा समूह मार्फत चाहिँ निःशुल्क स्वास्थ्य शिविर सञ्चालन हाम्रो उमाकुण्ड गाउँपालिका स्वास्थ्य शाखाले गरिरहेको छ। आमा समूहमा चाहिँ जो जो हुनुहुन्छ महिलाहरू त त्यहाँ त्यत्तिकै नै भइहाल्नुभयो, उहाँका आफ्ना श्रीमानहरूलाई पनि ल्याएर अब सामान्य सुगर प्रेसर यताउता थप सरसल्लाह सुझावको लागि यसो सरसल्लाह लिने दिने कामहरू होइन सबै भइराखेकै छ। अब स्वास्थ्यमा पनि अब ठिक ठिकै नै छ हजुरको। अब स्वास्थ्यमा प्रत्यक्ष रूपमा त्यही हो कि हजुरको स्वास्थ्यमा अब प्रत्यक्ष रूपमा हाम्रो गुनासोहरू तपाईँको आइरहेको अवस्था छैन। अब नत्र भने हामीहरू सन्तोषजनकै हुने हिसाबको परिणाम जस्तो देखिन्छ। अब स्वास्थ्य संस्थामा पनि अब बिमारीहरू अलिकति भिडभाडहरू अब अहिले गाउँमा बसोबास गरे पनि अब गाउँले दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिक सहरिया खानेकुराहरू बढी खाइदिने होइन। अब यहाँको धान कोदो मकै धान त अब रोप्नै छोडिसक्नुभयो धेरैले, अब कतिले अलैँची खेती, कतिले अब आलुहरू बरु आलुहरू अहिले खेतीहरू बढिरहेको छ। नत्र भनेदेखि तपाईँको अहिले अलिकति स्वास्थ्यलाई ख्याल गरेर स्वास्थ्यवर्धक खानेकुराहरू अलिकति कम प्रयोग गर्ने अनि उहाँहरूले अलिक बढी चाहिँ बाहिरी फेरो खानेकुराहरू खाइदिनाले स्वास्थ्य सम्बन्धी अलिकति समस्याहरू आइरहेका पनि छन्। यसको लागि चाहिँ हामीले हामीले मात्रै यो जनचेतना फैलाएर नै हामीले फैलाउन सक्दा रहेनछौँ हजुरको। त्यसो भएर अलिकति स्वास्थ्यमाथि जोखिमहरू चाहिँ अब अलिअलि अलिअलि बढ्दै गएका छन्। अब त्यसको लागि अब स्वास्थ्य संस्थाबाट दिनुपर्ने सुविधाहरू त अब स्वास्थ्य कर्मीहरूले नियमित रूपमा खटि नै राख्नु भएको छ। अब हामी वडा अध्यक्षहरू पनि अब त्यहाँको स्वास्थ्यको चाहिँ संयोजक व्यवस्थापन समितिको संयोजक भएको कारणले अब स्वास्थ्यमा पनि अब सबै कुरा ठिकै छ। अब अहिले अलिकति यो बालमैत्रीकै विषय जोडिएर चाहिँ बालबालिका सम्बन्धको लागि त अब शौचालय धाराहरू सबै ठिक छ। अब अपाङ्ग मैत्री चाहिँ अलिकति भएको छैन। अब अपाङ्ग मैत्री पनि हामीले अब यो तत्कालै गरिहाल्ने भन्ने निर्णय गरेका छौँ। पूर्वाधारको, खानेकुराहरूको, पिउने पानीहरूको, शौचालयहरूको चाहिँ अवस्था त्यो छ। अब नत्र भनेदेखि अब स्वास्थ्यमा आउनुपर्ने कुराहरूको चाहिँ अब त्यही हो। अब हाम्रो पालिका स्तरीय हस्पिटलमा अब डाक्टर साहब हुनुहुन्न। अब डाक्टर साहब चाँडै नै आउनुहुन्छ होला। अब पहिलाको एम्बुलेन्सहरूमा अलिकति खराबी आएर त्यो एम्बुलेन्सहरूमा नै बनायो, फेरि चाँडो बिग्रिहाल्ने, त्यो भएर अब नयाँ नयाँ खरिदको लागि पनि प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। अब सम्भवतः अब यो चाँडै एम्बुलेन्सहरू आउने, डाक्टर साहबहरू चाँडै नै आउनुहुने भएर चाहिँ अब स्वास्थ्य सेवा पनि झन् प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ।
हजुर।
अब सामान्य सामुदायिक स्वास्थ्य संस्थाले गर्ने कुराहरू त अब रात साँझ नभनिकन अब कामहरू गरि नै राख्नु भएको छ।
भनेपछि पालिका स्तरको
त्यसमा तलमाथि भयो भने त अब हामी व्यवस्थापन समिति पनि अब थप जिम्मेवारी हुनुपर्ने कुराहरू छ होइन,
हजुर
त्यही छ हजुरको
हजुर, पालिका स्तरको अस्पतालमा चिकित्सकको अभाव भएको कुरा केही समयदेखि हामीले सुन्दै आएका छौँ। तर जस्तो वडा तहमा त हुने जुन खालको स्वास्थ्य चौकीहरूमा हुनुपर्ने जुन कर्मचारीहरूको दरबन्दी छ त्यो अनुसारको कर्मचारीहरूको व्यवस्थापन भइराखेको अवस्था छ। त्यसो भने हाम्रो वडा तहमा कर्मचारीको समस्या अथवा पूर्वाधारको समस्या पनि छैन।
भइरहेको छैन हजुर, छैन।
यसलाई गुणस्तरीय बनाउनको लागि यहाँहरू लागिराख्नु भएको छ। अब अलिकति पूर्वाधारतिर जाउँ न सर, जस्तो अब पूर्वाधारमा पनि अब विशेष गरी त अब सडक पूर्वाधारकै कुरा गरौँ, किन भन्दाखेरि अब रामेछाप जिल्लाको भौगोलिक रूपमा जटिल र ठुलो पालिका हिमाली पालिका उमाकुण्ड विशेष गरी होइन, यो ठाउँमा विशेष गरी अब यसो ठ्याक्कै बाहिरबाट हेर्दाखेरि त अब 12 2 दर्जनभन्दा बेसी नै हाइड्रो पावरहरू छ के छ होइन, हेर्दाखेरि यो निकै नै एउटा सम्भावना भएको देखिन्छ।
हो।
तर ठ्याक्कै त्यहाँ गएर हेर्दा र हामीले बाहिरबाट त्यो सुन्दा अलिक फरक पनि हुनसक्छ। त्यसैले यसलाई ध्यानमा राखेर चाहिँ जस्तो यहाँको वडाको विशेष गरी यो सडक पूर्वाधार अथवा अरू पूर्वाधारको कुराहरू, पर्यटन विकासका कुरा पनि योसँग जोडेर आउँछ। त्यसैले पूर्वाधार विकासको अवस्था चाहिँ के छ सर, कस्तो छ, जस्ता ठुला योजनाहरू के कस्ता सञ्चालन भइराखेका छन् योसँग जोडिएका, यसबारे पनि भनिदिनुहोस् न सर।
अब यो पूर्वाधारको विषयमा हजुरको त्यही त भइरहेका कुराहरू, सामान्य वडाले गर्ने कुराहरू, प्रदेशले गर्ने सम्बन्धका कुराहरू वडाको निगरानीमा वडाले जब कार्य सम्पन्न सिफारिस दिनुपर्ने कुराहरूमा वडा सरकार चाहिँ हजुरको यहाँको स्थानीय सरकार सबैले छुन सक्ने, देख्न सक्ने, भेट्न सक्ने, गुनासो राख्न सक्ने, सल्लाह सुझाव दिन सक्ने सरकार भएको कारणले हजुरको त्यसमा गुनासाहरू छैनन् होइन।
हजुर।
अब यी मैले हजुरलाई अघि नै भने अलिक ठुल्ठुलो योजनाहरूमा अब अहिले झन् हजुरको यो हाइड्रो पावरको चाहिँ झन् हजुरको अब विवादको विवादै हाइड्रो पावर सकिने, हाइड्रो पावर काम सकेर हिँड्ने होइन। अब हाइड्रो पावरसँग त अब मान्छेहरूको धेरै गुनासो, अब यसमा यो अब खोल्नुपर्ने सेयरहरू, आइपिओहरू जनतालाई दिनुपर्ने कुराहरूमा पनि अब हाइड्रो पावरहरू अब चुपै लाएर बसेका छन्। अब यो नयाँ नयाँ नामका पार्टीहरू पनि अब यसमा चुपै लाएर बस्नुभएको छ। अब अहिले त हामीले एउटा हिसाबले भन्ने हो भने सरकारको हिसाबले चाहिँ अब तिन तहको सरकार भन्ने भयो। अब सङ्घीय सरकारले अहिले के कसो गरिराख्नु भएको छ होइन, अब त्यो विषयमा उहाँहरूको पनि कुरा हो। अब अलिकति जनताहरू चाहिँ मारमा मर्कामा परेकै अवस्था छ यो हजुरको यो हाइड्रो पावर सम्बन्धीको कुरा चाहिँ। हाइड्रो पावर बन्दै गर्दा अब आम्दानीको हिसाबले राज्यलाई टेवा पुग्ने भयो।
हजुर।
हाइड्रो पावरमा पनि लगानीकर्ताहरूले ऋण धन सबै कुराहरू गरेर उहाँहरूले योजना सम्पन्न गराउनुहुन्छ, दुइटै पक्षलाई राम्रो हुन्छ भन्ने बुझाइ हामी स्थानीय जनप्रतिनिधिको भयो। तर अहिले हाइड्रो पावर भनेको चाहिँ कहाँ छ, के छ, कसो छ, त्यो हाइड्रो पावरका प्रतिनिधिहरूसँग चाहिँ हाम्रो स्थानीय तहको समन्वय, सहकार्य, सह अस्तित्व भन्ने केही पनि छैन हजुर होइन। अब हामीले फोनकै भरमा बोल्न भेट्न जाने कुरा नै रहेन। कम्तीमा उहाँहरू आएर उहाँहरूले हाइड्रो पावर कसैले सघाउनु भयो, कसैले सुरु गर्न आँट्नु भएको होला, तर उहाँहरूको भनेको चाहिँ यहाँ हामीसँग हामीलाई नै परेन, स्वयं गाउँपालिकासँग सबै जनप्रतिनिधिहरूलाई बोलाएर कसरी अगाडि बढ्ने, के गरी गर्ने भन्ने चाहिँ अहिलेसम्म त्यो कुनै पनि हाइड्रो पावरको देखिएन हजुरको।
भनेपछि सामाजिक उत्तरदायित्वको कुराहरू पनि उहाँहरूले कार्यान्वयन गर्नु भएन।
सामाजिक उत्तरदायित्वको काम चाहिँ धेर थोर गर्नुभएको हो, तर त्यो एकरूपता भएन के हजुर।
जति हुनुपर्थ्यो त्यो पनि भएन।
त्यो छैन। अनि त्यो हामीले राम्रोसँग बुझ्न नसकेको कुरा वडावासीहरूलाई त हामीले कसरी बुझाउनु र, होइन र?
एक्ज्याक्टली। अब यो अलिकति यो खानेपानीको कुरा नि गरौँ न सर, हामी कुराकानीको अन्तिममा पनि छौँ। विशेष गरी अब हुन त अब यहाँको वडामा खानेपानीको त धेरै जटिल समस्या त छैन।
हो, त्यो खानेपानी र बिजुली चाहिँ हजुरको अहिले लगभग 100मा 90% ठाउँमा पुगिसकेको छ एक घर एक धारा।
हजुर।
केही ठाउँमा नपुगे पनि पुग्ने पुग्ने तयारीमा छ। अब योजनाहरू चलिरहेका छन्, प्रदेश खानेपानी आयोजना पनि चलिरहेको छ होइन। त्यसमा 10% जति चाहिँ अपुग हुने सम्भावना हजुरको कसरी भयो भने अब एक थरीको मान्छेहरू कहाँ एउटा घर बनाएर अब उहाँहरूको अंशमा जहाँ परेको छ अब त्यहाँनिर घर बनाएर उहाँहरू काठमाडौँतिर बस्ने, कता बस्ने, एउटा मात्रै घरको लागि छुट्टै एउटा खानेपानीको मुहान हेर्नुपर्ने होइन।
हजुर।
अनि 20औंवटा पोल हालेर लगेर बत्ती बालिदिनु पर्ने त्यो अवस्थामा अलिअलि एका दुई ठाउँ अपुरो छ। त्यसमा पनि उहाँहरू स्वयं यहीँ आएर बसिदिनु भएको भए उहाँको पनि घरमा अब एकजना मात्रै भए पनि उहाँलाई पिउने पानी त खानिदिनु पर्यो होइन। त्यो सरसल्लाह गरेर अब बजेटहरू व्यवस्थापन गरेर काम सकिन्थ्यो होला। त्यसमा अलिकति छिटफुट अब यसपालि खानेपानी धारा सम्पन्न भयो भन्छौँ हामी। अब आयाम गोसाले एउटाले माथि सिरानमा गएर एउटा पाखामा घर बनाएर बस्दिन्छ, अनि उहाँको घरै बनाएर नबसिकन खानेपानीको व्यवस्थापन गर्न नि अलिकति गाह्रो हुँदो रहेछ होइन।
हजुर हजुर।
अनि समस्या त्यहाँबाट उत्पादन हुने रहेछ। अब त्यसको लागि त अब 1-1.5 वर्षमा फेरि पुरापुरी भइहाल्छ,
यहाँको कार्यकालसम्म लगभग पुरा गर्नुहुन्छ।
पुरा हुन्छ हजुर, हुन्छ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको वडा विकासका लागि चालु आर्थिक वर्षमा बनेका योजनाहरू कार्यान्वयनको अवस्था लगायत शिक्षा, स्वास्थ्य, अब खानेपानीको कुरा पनि हामीले गऱ्यौँ। त्यो सँगसँगै स्थानीय बाल मैत्री शासनयुक्त अब गाउँपालिका घोषणाको प्रयास पनि के गर्दै हुनुहुन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
ल धन्यवाद हजुर सर।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा चालु आर्थिक वर्षका विकास योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकाससँगै योजनाको गुणस्तर कायम गर्न अनुगमन संयन्त्रको सक्रियता, विकास निर्माणका काम समयमै सम्पन्न गराउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष कुलबहादुर बस्नेतसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।